राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण ग्रेडेड भएका छन् भने 47.09% विद्यार्थी नन ग्रेडेड एनजी अथवा अनुत्तीर्ण भएका छन्। नियमिततर्फ परीक्षा 3,90,868 विद्यार्थी मध्ये 2,03,847 विद्यार्थी पास भएका छन्। यसैगरी ग्रेड वृद्धितर्फ 2078-79 का 28.26% पास भएका छन् भने 2076-77 का 62.05% विद्यार्थी उत्तीर्ण भएका छन्। 1,87,021 जना नन ग्रेडिङ एनजी आएको छ। परीक्षामा सहभागी भएका नियमिततर्फ 3,90,868 जना विद्यार्थी मध्ये 1,87,021 जना विद्यार्थी फेल भएका हुन्। त्यस्तै 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9,591 रहेका छन् भने 102 जनाको परीक्षा रद्द भएको छ। यस्तै 1.61 देखि 2 जीपीए ल्याउने विद्यार्थी 12 जना रहेका छन्। नतिजा सार्वजनिक गर्नु अघि बोर्डको बैठक बसेको थियो। बैठकले नतिजा वेबसाइट मार्फत सार्वजनिक गर्ने निर्णय गरेको हो। गत वैशाख 14 गतेबाट सञ्चालित परीक्षामा कुल 4,91,497 विद्यार्थी सहभागी थिए। यो वर्ष पहिलो पटक स्वचालित छानौट प्रणालीको प्रयोग गरेर परीक्षा केन्द्र निर्धारण गरेको थियो। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बोर्डको प्राविधिक टोलीले पाइलट प्रोजेक्टको रूपमा सफ्टवेयर बनाई पहिलो पटक काठमाडौँ जिल्लाका परीक्षा केन्द्र स्वचालित विधिबाट छानिएको थियो। 2079 सालमा 51.91% विद्यार्थी उत्तीर्ण भएका थिए भने 2078 सालमा 46.4% विद्यार्थी पास भएका थिए। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार परीक्षा सञ्चालन गर्दै आएको छ, जसमा प्रत्येक विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अंक ल्याउने पर्ने हुन्छ। 35% अंकभन्दा कम आउने विद्यार्थीको नतिजा एनजी आउँछ। माध्यमिक शिक्षाका लागि 2078 सालमा नै लेटर ग्रेडिङ निर्देशिका लागू भएको थियो। यसअघिसम्म कक्षा 12 को नतिजा मात्रै उक्त निर्देशिका अनुसार सार्वजनिक हुँदै आएको थियो। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा त्यही निर्देशिका अनुसार सार्वजनिक भएको थियो।